भन है त। ल।
हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel। साथीहरू सन्चै हुनुहुन्छ? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ भिडियो लिएर आइसकेको छु है। आजको भिडियो चाहिँ हामी विराटनगर नर्सिङ क्याम्पसको तर्फबाट पुरै फ्यामिली पिकनिक भनेर यो सुनसरीमा रहेको रासातालमा आएको छौँ है, जुन रामधुनी नगरपालिकामा पर्छ है त।
त्यहाँ त कुर्सीहरू ल्याएर रहेछन् है, कति मजाले।
यहीँ बस है बेटी, अहिले खाएर जाने।
यहाँ चाहिँ सबैजना डान्स गर्दै हुनुहुन्छ है। अनि मैले चाहिँ अब कपिराइट आउँछ भनेर म्युट गर्दैछु ठाउँ ठाउँमा, किनकि अब सङले गर्दा कपिराइट आउँछ नि त। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू।
भिडियोमा चाहिँ प्रायः सबै अब सङहरू धेरै बजेको थियो नि त, अब पिकनिक स्पटमा हैन, सङ नबज्ने त कुरै आउँदैन, त्यही भएर मैले म्युट गरेर ठाउँ ठाउँमा अडियो म्युजिक लगाइरहेको छु र अनि कतिपय ठाउँमा म्युट पनि छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त साथीहरू। यहाँ चाहिँ अब हामी पनि नाच्न थालेको है। नाच्न त खासै त्यति मजाले आउँदैन, तर पनि सबैजना नाच्दाखेरि अब रमाइलो हुँदो रहेछ। जस्तो आउँथ्यो त्यस्तै नै नाच्यौँ सबैजना, जस रमाइलो भइरहेछ है। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। अब चाहिँ हामी खाजा पनि खायौँ, एकछिन डान्स पनि गऱ्यौँ। त्यस पछाडि अब केटाकेटीलाई एकछिन यसो खेलाइदिउँ भनेर अब सबै नानी बाबुहरूलाई लिएर हामी खेलाउनतर्फ लाग्यौँ है त। अब चाहिँ हामी केटाकेटीलाई नि घुमाइसक्यौँ। त्यस पछाडि यहाँ पान बेचिरहेको रहेछन् कि, अनि म पनि फर्स्ट टाइम यसो मिठा पान ट्राई गरौँ भनेर पान खान गइरहेको छु है त म। अन्त मैले फर्स्ट टाइम खाँदैछु, कस्तो हुन्छ ट्राई गर्छु।
साथीहरू, यो चाहिँ ताल है, यहाँको मेन भनेकै यही ताल हो। ताल चाहिँ निकै ठुलो रहेछ। अनि हामी अब तालको वरिपरि घुमौँ भनेर ताल छेउमा घुम्न भनेर आछौँ है। यति धेरै प्याक छ नि आजको, आज शनिबार भएकोले पनि होला धेरैजना पिकनिक खान भनेर आउनुभएको छ। एरिया चाहिँ निकै ठुलो रहेछ कि यहाँको, जति आए नि मजाले अटाउने क्या। जङ्गलको भित्र छ यो। जे होस् पिकनिकको लागि चाहिँ निकै नै राम्रो ठाउँ रहेछ। केटाकेटीहरूलाई खेल्नको लागि पनि राम्रो भयो। अब खेल्ने कुराहरू पनि रहेको छ केटाकेटीको लागि। अनि साथै अब फोटोहरू खिच्न हैन, तालको छेउछाउमा गएर अनि घुम्न निकै नै ठुलो एरिया रहेछ है। रमाइलो भइरहेछ जे होस्। तपाईँहरू पनि आउने सोच हुनुहुन्छ भने आउनु होला। हामी त आयौँ, रमाइलो लाग्यो। जे होस् पिकनिकको लागि चाहिँ बेस्ट ठाउँ रहेछ है त। जे होस् यहाँ सबै अरू त राम्रै छ। यहाँ हेर्नु न कस्तो राम्रो कमलको फुल फुलिरहेको, हेर्नु त साथीहरू। यो जुन कमलको फुल फुलिरहेको वरिपरि बार लगाएर हैन चटक्क सफा पारेर राम्रो व्यवस्थित बनाइदिन सकेको भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ साथीहरू। यस्तो राम्रो कमलको फुल छ नि पिङ्क कलरको, फेरि मलाई चाहिँ फेरि कमलको फुल भनेपछि कस्तो मनपर्छ क्या। अनि अलि सबै त्यो तालको छेउछेउ भयो अनि त्यो कमलको फुल फुलिरहेकोलाई पुरै व्यवस्थित तरिकाले राम्रो बनाउन सकेको भए चाहिँ अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। सरसफाइमा पनि अलि ध्यान दिएको भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो है। तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला है त। साथीहरू, अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। हामी सबैजना खाना बसिसकेका छौँ है, सबैजना खाँदैछौँ। रमाइलो भइरहेछ जे होस् आजको पिकनिकमा। भिडियोमा चाहिँ धेरै ठाउँमा मैले म्युट गर्नुपर्ने अथवा अडियो साउन्ड लाउनु पर्ने भएको छ। अब यति धेरै सङ बजिरहेछ त्यही भएर हो। जे जस्तो भए नि भिडियोलाई चाहिँ माया गरिदिनु होला है त। साथीहरू, हामी चाहिँ खाना पनि खाइसकेर अब हामी सरसफाइ गर्दैछौँ है। हामीले आफूले खाएको ठाउँमा जति पनि हामीले फोहोर गरेको थियौँ, प्लास्टिक जन्य वस्तुहरू जति पनि थियो हैन, पोलिथिनहरू भयो, प्लास्टिकको ग्लासहरू जति थियो, हामी सबैले आफै बटुलेर त्यहाँ डस्टबिन साइडमा राखेको थियो, डस्टबिनमा गएर हालिदिने भनेर सबैजना हामी अब फोहोर बटुलेर त्यो डस्टबिनमा हालिदिन्छौँ। सबै सफा गर्दै एकछिन रमाइलो गर्छौँ, त्यस पछाडि घरतिर लाग्छौँ है त। जति पनि अब जति नै पिकनिक आउनुहुन्छ नि उहाँहरू सबैले यसरी नै सफा गर्दै आफूले फोहोर गरेको सबै सफा गरिदिने हो भने त कति सफा हुन्थ्यो होला होइन। तर त्यहाँ देखिएन त्यस्तो, धेरैजनाले आउनुहुन्थ्यो, खानुहुन्थ्यो अनि छरपष्टै प्लास्टिकहरू यत्तिकै फ्यालेर फोहोर गरेर अनि जानुहुँदो रहेछ। तर वास्तवमा त्यस्तो चाहिँ नगरेको राम्रो।
लास्टको
अब चाहिँ हामी पिकनिक खाइसकेर अब घर जाने तर्खरमा छौँ है। सबै भेला गरेर अब ग्रुप फोटो पनि खिच्यौँ, अब घरतिर जाँदैछौँ। यता हामीले चाहिँ खाइसकेको ठाउँमा पुरै सफा गरिदिइसकेका छौँ है। प्लास्टिकहरू एउटै पनि छैन। सायद दायाँ बायाँमा देखिएको चाहिँ अब उहाँहरूले फोहोर पार्दै त्यसरी छोड्दै हिँड्नुभएको हो, जसले पिकनिक खान आउनुभएको थियो उहाँहरूले। हामीले चाहिँ आफूले खाएको ठाउँमा चाहिँ पुरै सफा गरेर अब जान लागेको है। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुभएको thank you so much भन्न चाहन्छु। यति भन्दा आजको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। Bye bye.